आजको यस ललितपुर महानगरपालिका र ललितपुर चेम्बर अफ कमर्सको संयुक्त आयोजनामा हुन गइरहेको यो
तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज हुन त हामीलाई नगरपालिकाले अगाडि नै यो कार्यक्रम गर्नलाई भन्नुभएको थियो, तर अब कतिपय हामी व्यस्तताको कारणले हामीले अलि ढिलै हुन पुग्यौँ, तर अर्को आगामी वर्षमा हामी योभन्दा अगाडि गर्छौँ। र मुख्य कुरा के छ भने हाम्रो ललितपुर भन्नाले झन्डै झन्डै 37.4 स्क्वायर किलोमिटरमा फैलिएको हाम्रो ललितपुरमा मेन कुरा ललितपुर महानगरपालिकाले जुन किसिमको उहाँहरूलाई चाहिँ स्थानीय जुन चाहिँ शासनको लागि जुन चाहिँ ऐन 2074 अनुसार उहाँले जुन किसिमको एउटा चाहिँ सम्प्रेषण गरेछ र ललितपुर महानगरपालिकाको स्थानीय राजपत्रमा उल्लेख भए अनुसार 13वटा अनुसूचीमा 200वटा भन्दा बढी कर र 600वटा भन्दा विभिन्न किसिमका करहरू उहाँहरूकोमा उल्लेख भएको छन्। र यी करहरूलाई हामीहरूको अहिले मौजुदा कर र लगभग अहिले अन्त्य अवस्था आइसकेका छन्। तर अब यो जुन 83-84 को जुन एउटा अब नयाँ फिस्कल इयर आउँदैछन्, त्यो बेला हामीले कस्तो किसिमको चाहिन्छ, हामी व्यवसायको हितको लागि कस्तो किसिमको गर्नुपर्छ र राजस्व नीति कस्तो अपनाउनुपर्छ र साथै हामीले ललितपुर महानगरपालिकालाई यो अझ सशक्त र अरू नगरपालिकाभन्दा एउटा आर्थिक दृष्टिले सक्षम बनाउन के कस्तो हाम्रो व्यवसायबाट सहयोग गर्न सकिन्छ भन्ने यही एउटा अन्तर्क्रियाको आज मेन निचोड हो। त्यसैले यहाँहरू सम्पूर्णमा म विनम्र अनुरोध गर्छु, यो कि हाम्रो प्रमुखज्यूहरू र हाम्रो सजित राई र तिलकजीले हाम्रो आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। यी सम्पूर्ण कुरा उहाँहरूले भन्नुहुनेछ र यसमा तपाईँलाई लागेका जिज्ञासाहरू र साथै सुझावहरू र सुझावलाई समेत मिल्ने खालका उपायहरू पनि तपाईँले भन्नुहोला भन्ने मैले विश्वास गरेको छु। र मुख्य कुरा अहिले राजस्व भन्नाले हामीलाई थाहा छ, नेपालमा मात्र होइन, आर्थिक एउटा विश्वमा पनि यो आर्थिक स्थिति खस्किँदै गएको छन् र पहिलेदेखि 3-4 वर्षदेखि खस्दै जाँदा जाँदै अस्ति मात्र अमेरिका र इरान वारबाट झन् हाम्रो पनि खसिएका छन् र अहिले आर्थिक स्थिति एकदमै भयावह छ, मुद्रास्फीति कम छन् र जुन मार्केट इन्फ्लेसन बढ्दैछन्, व्यापारीहरूको जुन चाहिँ उपभोक्ताहरूको क्रय शक्ति कम हुँदै गएको छ। बजारमा हामीले घर पसल बालमा लिँदाखेरि बाल वृद्धि हुँदै गएको छन्, सामान लिन त्यतिकै गाह्रो, आफ्नो लगानी गर्नलाई ब्याङ्कबाट पैसा लिन जाँदा पैसा लिन त्यतिकै गाह्रो। यी समग्र कुराहरूले मलाई लाग्छ हाम्रो व्यवसायहरू टिक्न गाह्रो भइरहेछ। त्यसैले यो अवस्थामा हामीले के गर्न सकिन्छ र सँगै यो सँगसँगै यसको पर्यायवाचीको रूपमा चाहिँ ललितपुर महानगरपालिकाले हामीले एउटा समग्र बनाउनै पर्छ, किनभने हामी त स्टेकहोल्डर हौँ, हामी नेपालका हाम्रो ललितपुरका सचेत नागरिक हौँ र जबसम्म ललितपुर महानगरपालिका एउटा आर्थिक वृद्धि हुन सक्दैन तब हामीलाई चाहिने कुरा ढल पानी अथवा एउटा फोहोर मैलाको कुराहरू अथवा व्यवसायलाई चाहिँ राम्रोसित पार्ने त्यो कुरा पनि गर्न सक्छ, किनभने आर्थिक स्थिति ठिक नभएसम्म हामी गर्न सक्दैनौँ। त्यसैले यो कुरालाई हामीले मध्यनजर राखेर आजको एउटा अन्तर्क्रिया भन्नाले के छ भने हाम्रो व्यवसाय मैत्री मेन कुरा नगरपालिकाले गर्ने कुरा, करको कुराहरू, करको दायरा हुँदा हाम्रो उपप्रमुखज्यूले म पनि हाम्रो राजस्व यो परामर्श समितिको सदस्य छु र त्यो नातामा हरेक मिटिङमा हामीले ललितपुर च्याम्बरको तर्फबाट म सक्रिय सहभागिता भइआएका छौँ र हामीले एकदमै आफ्नो सक्नेसम्म हामीले यो त राम्रो सुझाव दिइआएका छौँ। तर यदा कदा हामीले सुझाव पनि त्यहाँबाट पारित हुन्छन्, तर हाम्रो जुन चाहिँ यो जुन पालिकाको बोर्डबाट पारित नहुने गर्छ। त्यसैले म एउटा हाम्रो नगरपालिकाका उपप्रमुखज्यूलाई पनि विनम्र अनुरोध गर्छु कि हामीले राजस्व परामर्श समितिले गएका पठाएका सुझावहरू र अझ म यहाँ सम्पूर्ण हाम्रो व्यवसाय मित्रलाई के भन्न चाहन्छु, आजको जुन एउटा सरसल्लाह र हाम्रो निचोडको कुरा यो एउटा दस्तावेज रूपमा रहन्छन्, यो कुरालाई हामीले भोलि नै एउटा रिटेनमा हाम्रो उपमेयरज्यूलाई राजस्व परामर्श समितिको उहाँ संयोजक पनि हुनुहुन्छ, उहाँलाई हामी दिन्छौँ, जसबाट के छ भने आगामी दिनमा 2083 र 84 को फिस्कल इयरमा कस्तो गर्न सकिन्छ भन्ने कुरा उहाँलाई अलिकति ब्याकअप हुन्छ भन्ने मैले विश्वास लिएको छु। र त्यसैले मैले अघिको परिस्थिति बुझाएँ, त्यो बुझाउने अनुसार चाहिँ हामीलाई अहिलेको परिस्थितिमा म केही कुरा के भन्न चाहन्छु भने यो व्यवसायहरू टिक्न गाह्रो भयो। त्यसैले हुन त पहिले पनि हामीले यो जुन व्यवसाय कर अथवा जुन चाहिँ लिने 10% हो, त्यसलाई हामीले अगाडि एकचोटि 5 र 7 गरेर वर्गीकरण गरेर पठाएको थिएँ, तर पारित भएन। तर यसपालि म प्रस्ताव गर्न चाहन्छु र हामी च्याम्बरबाट हाम्रो यो तर्फबाट पनि तपाईँले अनुमोदन गर्नुहोला। मेरो विचारमा 7%बाट गर्नु, 10% नगर्नुहोस्।
त्यसबाट केही भए पनि व्यवसायले राहत हुन्छ, व्यवसायिकहरूमा राहत हुन्छ। र अर्को कुरो भन्नुपर्दा हामीले जुन कुरा यो सम्पत्तिको कर तिर्छौँ, सम्पत्ति कर तिर्ने बेलामा यो जुन चाहिँ मतलब चाहिँ जुन चालु अथवा चाहिँ 2082, 82, 83, 82 सकेपछि 83 को हामीले तिर्नुपर्छ। 83 तिर्दाखेरि उहाँहरूको एउटा नियम के छ भने असोज महिनासम्म तिर्यो भने 10% छुट दिने भन्ने चलन छन्। तर अब नेपाल सरकारको केन्द्रीय सरकारमै पुस मसान्तसम्म समय भएको नाताले यसलाई असोज मसान नगरिकन पुस मसान्तसम्म सिमाना त छ, तर असोज मसान पुस मसान तिरेपछि उहाँले छुट दिनुहुन्न। त्यसले म आग्रह गर्छु, पुस मसान्तसम्म तिर्ने व्यवस्था गरौँ, जसबाट 10% छुट पाओस् र व्यवसायलाई अलिकति एउटा आर्थिक स्थितिको मन्दीको बेलामा केही एउटा राहत पाउँछ भन्ने मैले लागेको छ। र अर्को कुरा हाम्रो जल्लो बल्लो कुरा भनेको जुन चाहिँ हामीले यो झनै झनै अब टङ्गलदेखि लगनखेलसम्मको जुन फुटपाथ बजार हो, त्यो फुटपाथ बजार त हामीलाई एकदमै विकराल दिइसकेका छन्। त्यहाँ यो जुन बजार चल्ने बेलामा पिच रोडसम्म मतलब पसल राख्न सोच्छन्, केही गरी एम्बुलेन्स आयो, दमकल जानु पर्यो भने त आउन सक्ने स्थिति नै छैन। त्यो अवस्थामा हामीले पनि हाम्रो नगरपालिका धेरै प्रयास गरिसकेको छ, उहाँहरू पनि मनन गर्नु बुझ्नु भएको छ, तर सकिएको छैन। त्यसले हाम्रो एउटा अनुरोध के छ भने अब त्यहाँ पसल राख्ने मान्छेले सबैलाई करको दायरामा ल्याउनु पर्यो। जो करको दायरा ल्याउँछ त्यहाँ राख्ने व्यवसायिक रूपमा, जो करमा आउँदैन त्यसलाई चाहिँ विस्थापित गरेर त्यहाँबाट पठाउनु पर्छ। त्यो भएपछि मात्रै हामीले चाहिँ यो जुन चाहिँ फुटपाथको व्यवस्था राम्रोसित गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र अर्को हाम्रो व्यवसायको लागि अलिकति एउटा जल्लो बल्लो कुरा भनेको एमआरपीको कुरा हो। एमआरपी र हाम्रो चाहिँ जुन चाहिँ अनुगमनको कुरा, एमआरपीको लागि हिजो मात्रै हामीले डिजीलाई हाम्रो एउटा 25-30 जनाको टोली गएर उहाँलाई डेलिगेसनमा गयौँ। तर उहाँहरूको भनाइअनुसार के छ भने एमआरपी हामीले लागू गर्छौँ नै, तर चाहिँ तपाईँहरूले अब चाहिँ एमआरपी भएको मात्र माल लिनुहोस्, एमआरपी नभएको माल नलिनुहोस् भन्छ। तर जब हामीले रिक्वेस्ट गरेँ, एमआरपी भनेको लागू हामी त गर्न चाहन्छौँ, हामी त एउटा रिटेलर हो, तर रिटेलरमा के छ भने यहाँ त यो दुईटा हात्तीको मिचाइमा हामी घाँस हामी चाहिँ मतलब चाहिँ चराचुर्नु भए जस्तो भयो। किनभने मुख्य कुरा के छ भने जबसम्म होलसेलर, इम्पोर्टर अथवा चाहिँ त्यसले चाहिँ एमआरपी दिन सक्दैन, तबसम्म हामीले आफ्नो पसलमा एमआरपी राख्न सक्दैन र हामीले आफूले एमआरपी राख्न पनि सकिँदैन, मिल्न पनि मिल्दैन। त्यो भनेपछि हामीले जसै अब एसटिसी छन्, थुप्रै काठमाडौँमा जुन मलहरू छन्, अहिलेसम्म उनीहरूले चाहिँ एमआरपी राखेको छैन। त्यसले यो कुरामा हामीले उहाँलाई राम्रोसित सम्झाएको छौँ, उहाँले पनि बुझ्नु भएको छ र उहाँको भनाइ चाहिँ के छ भने एक महिना नाघिसकेको छ, अब तपाईँहरूको कडा अनुसार अनुगमन हुन्छ र कारवाही हुन्छ, 1 लाखदेखि 4 लाखसम्म पनि कारवाही हुन्छ भन्ने कुरा भयो। र हामीले अनुरोध गरेँ, अब कमसेकम जबसम्म तपाईँहरूले होलसेलमा जबसम्म एमआरपीको लागू हुन सक्दैन तबसम्म तपाईँले खुकुलोपन गर्नुहोस्, तपाईँले आउनुहोस्, अनुगमन गर्नुहोस्, केही छैन, अनुगमन नआउनुहोस् भन्ने होइन, तर चाहिँ तपाईँले कारवाहीमा नल्याउनुहोस्, सचेत मात्र गराउनुहोस् भन्ने हामीले भनेका छौँ। र उहाँले चाहिँ त्यो कुरामा उहाँले मनन गर्नुभएको छ। मलाई लाग्छ अब हामीले पनि एमआरपी भएकै माल लिनुपर्ने भयो र सँगै अनुगमनको कुरा पनि हामीले यहाँ स्थानीय नगरपालिकालाई पनि अनुगमन गरिन्छ। त्यसैले अनुगमन गर्ने बेलामा पनि हामीले कतिपय व्यवसायीहरूले आफ्नो जुन चाहिँ कहिले कर चाहिँ हामीले रिन्यू नगरेको, कहिले बिल नकाटेको त्यस्तो पनि हुनसक्छ। तर त्यसलाई के छ भने कमसेकम अनुगमन आउनेले एउटा सचेत हुने गरिकन आउने बेलामा एक हप्ता वा 2 हप्ताको एउटा टाइम दिएर पछिदेखि यस्तो नगर्नुहोस् भनेर एउटा व्यवसाय मैत्री गर्नुभएको खण्डमा राम्रो हुन्छ भन्ने लाग्छ। त्यसैले मुख्य कुरा हामीले आजको अन्तर्क्रिया कार्यक्रमबाट हाम्रो राजस्वको अहिले वर्तमान स्थितिमा हाम्रो ललितपुर महानगरपालिकाले अब 83-84मा कस्तो खालको राजस्वको कर नीति ल्याउनुपर्छ, हामीले करको दायरामा ल्याउने कसरी गर्नुपर्छ र हाम्रो नगरपालिका बरोबर भन्छन् कतिपय व्यवसायहरू 100%मा 40% मात्र भित्रिएका छन्, 60% भित्रिएकै छैन भन्छ, हुनु पनि होला। तर त्यसको लागि के छ भने मेन कुरा करको नीति खुल्ला हुनु पर्यो। एकदमै करलाई एकदम न्यूनतम जो पनि सबै, जस्तै हामी अन्तर्राष्ट्रिय क्षेत्रमा अमेरिका वा कुनै कन्ट्रीमा जाँदाखेरि त्यहाँका मान्छेले कर एकदमै लालायित हुन्छन् तिर्न, तर हामी कहाँ यहाँ कर लालायित हुने कि एउटा बाध्यमा अथवा आफ्नो छोराछोरी बाहिर जानु परे वा अवस्थामा अथवा आफ्नो कुनै बन्देजमा परेपछि मात्र लाग्ने र व्यवसायमा पनि दर्ता नहुने भइरहेछन्। त्यसैले यसको लागि उहाँहरूले नगरपालिकाले पनि एउटा करलाई एउटा राम्रो किसिमबाट एउटा करको दायरा, करको सरलीकरण गरेर मान्छेहरू बढीभन्दा बढी व्यावसायिक कर तिर्न सक्ने वातावरण बनाउनुहोस् भन्ने म अनुरोध गर्दै म फेरि एकपटक पनि यो जुन चाहिँ आजको जुन यो कर नीतिले एउटा कुरा म भन्न चाहन्छु। अस्ति मात्रै हाम्रो उपमेयरज्यूको नेतृत्वमा म पनि गएको थिएँ, हामीले मनाङ घुम्न गएका थियौँ। त्यहाँबाट जुन चाहिँ एउटा चाहिँ मनाङको गाउँपालिका र त्यस्तै बेसी सहर लमजुङको जुन करको नीति पनि हामीले हेरेर आयौँ, त्योभन्दा राम्रो ललितपुरको एकदमै उत्कृष्ट छन्।
त्यसैले समग्र रूपमा हामीले ललितपुर महानगरपालिका व्यवसाय मैत्री गर्न र कतिपय वडामा अलिकति व्यवसाय मैत्री पनि हुँदैनन्, कोही कतिपय वडा अध्यक्षहरू अलिकति रुखो र त्यहाँका कर्मचारीले अलिकति व्यवसाय नभइकन व्यवसायहरूलाई दुःख दिने खालका पनि भइरहेछन्। योतर्फ पनि तपाईँलाई निगरानी गर्नुहुन म अनुरोध गरेँ। पुनः एकपटक आजको जुन यस कार्यक्रममा तपाईँहरूले एकदमै जिज्ञासा लिएर, अभिरुचि लिएर सुन्नुहोला, आफ्नो चाहिँ सुझाव दिनुहोला र हाम्रो जेलकजी र सजीव राईले तपाईँलाई जुन पेपर प्रेजेन्ट दिनुहुनेछ, त्यसबाट भविष्यमा 83-84मा बजेट कस्तो किसिमको गर्नुपर्छ, तपाईँहरूले पनि राम्रोसित सुझाव दिनुहुने भन्ने आशा विश्वास राख्दै पुनः एकपटक हाम्रो आजका प्रमुख अतिथि मञ्जरी शाक्य बज्राचार्य लगायत त्यहाँ डायसमा बस्नुभएका र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा यो वरिष्ठ यो चाहिँ विभिन्न सङ्घका पदाधिकारी अध्यक्षहरू र सम्पूर्णलाई म फेरि एकपटक स्वागत गर्दै यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद। यसको प्रोडक्टिभ र कन्क्लुडिङ मार्क होस् भन्ने म चाहन्छु। त्यसैले म समग्र रूपमा के भन्न चाहन्छु भने, जुन अहिले भर्खर उपमेयरज्यूले भन्नुभयो, एकदमै सारगर्भित कुरा गर्नुभयो र उहाँले चाहिँ साह्रै चिन्ता त पक्कै हो, तर चिन्ता जसरी भन्नुभएको छ त्यसरी नै उहाँले इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ। तर कहिले कहिले उहाँले इम्प्लिमेन्ट भएको कुरामा पनि अब पालिकाको जुन बोर्ड बैठकले त्यो उहाँले भनेको अनुसार त्यहाँ पारित नहुने, त्यो पनि भइरहेको नाताले मलाई लाग्छ अब जुन यहाँको मर्म उहाँले बुझ्नु भएको छ, त्यसैले अबको पालिकाको बैठकमा त्यो अनुसार उहाँले पनि लबिङ गर्नुहुन्न र व्यावसायिक मैत्रीको हिसाबबाट मतलब निर्णय गरिदिनु म अनुरोध गर्छु। र धेरैजसो साथीहरूले, मैले सबैको नाम नलिकन समग्रमा भन्न चाहेँ, किनभने समयको लागि छोट्याइकन, धेरैजसोले के भने राजस्व हाम्रो नगरपालिकाबाट राजस्व वृद्धिको मात्र कुरा भयो भन्ने कुरा आयो। वास्तवमा उहाँहरूको कर्तव्य राजस्व वृद्धिकै हो, तर राजस्व वृद्धि सँगसँगै जबसम्म व्यवसाय वृद्धि हुँदैन, व्यवसायको लागि सुरक्षित हुँदैन, वातावरण राम्रो हुँदैन, व्यवसाय अभिवृद्धि हुँदैन र व्यवसायलाई कालान्तर गर्न सक्दैन, तब मतलब चाहिँ राजस्व वृद्धि पनि हुन सक्दैन। त्यो उहाँलाई पनि थाहा छ। त्यसैले मलाई लाग्छ अब राजस्व वृद्धिको लागि व्यवसाय मैत्रीको कुरा पनि हामी, मलाई लाग्छ हामीले पनि एउटा प्रस्ताव ल्याउँछौँ र लैजान्छौँ पनि र नगरपालिकाले पनि अब व्यवसाय मैत्री र व्यवसाय वृद्धि गर्नलाई के किसिमको एउटा लैजान बेस होला, मलाई लाग्छ उहाँले पनि त्यो एउटा दस्तावेज तयार गर्नुहोस्। र सँगै के छ भने जसरी अब हाम्रो मतलब जागिर जो खान्छन्, जो 55 वर्ष, 58 वर्ष खाएपछि अथवा यो कर्मचारीहरू अथवा चाहिँ जुन टिचरहरू जसले चाहिँ 58 वर्षमा खाइन्छ, त्यसपछि उनीहरूलाई सुरक्षण कोष भनेर एउटा सेक्युरिटीको रूपमा उनीहरूले पैसा पाउँछ र काम नगरे पनि उनीहरूले बसी बसी खान पाउँछ। तर हामी जुन व्यवसायहरू जुन बच्चादेखि काम गर्छन्, बुढेसकालदेखि उसले पसल पनि बस्न सक्दैन, कस्टमरले पनि पत्याउँदैनन् र बुढेसकालपछि काम पनि गर्न सक्दैन र त्यो बेला उनीहरूले कुन चिज भएर बस्न सकिन्छ। त्यसले त्यो व्यवसाय जसले चाहिँ एउटा कर तिरिरहेछन्, जसो व्यवसाय मैत्री हुन्छ, उनीहरूलाई कमसेकम नगरपालिकाले मेरो विचारमा कमसेकम धारामा, बिजुलीमा, टेलिफोनमा र एउटा निःशुल्क एउटा इन्सुरेन्सको व्यवसाय गर्न सकेको खण्डमा व्यवसाय मैत्री पनि हुन्छ र बढीभन्दा बढी करमा आउँछ र त्यसबाट व्यवसाय मैत्रीलाई एउटा अलिक उधार दिनुहुन्छ मलाई लाग्छ। र अरू मेन कुरा भन्नुपर्दाखेरि यो अनुगमनका कुरा पनि आयो, एमआरको पनि कुरा पनि आयो र समग्र रूपमा हामीले तपाईँहरूले जुन कुरा उठाएको कुरा हामीले त दस्तावेज रूपमा तयार गर्छौँ र 4-5 दिनभित्रमा हामी नगरपालिकालाई पेश गर्छौँ। र यसमा छुटेको, कसैले बोल्नेको छुटेको छ भने कृपया मेरो 9851044330 मा वाट्सएप र भाइबर छ, त्यसमा तपाईँले पठाउनुहोस्, यो तपाईँहरूको सुझावहरू पठाइदिनुहोस्। म त्यो समग्र रूपमा हाम्रो नगरपालिकामा पठाउँछु। र मलाई लाग्छ अब 83-84 को जुन चाहिँ एउटा दस्तावेज उहाँले तयार गर्दै हुनुहुन्छ, व्यवसाय कर र राजस्व कर नीति, यसमा हामीलाई मिल्ने किसिमबाट उहाँले पेश गर्नुहुनेछ। र अन्त्यमा समग्र रूपमा तपाईँले जुन किसिमको एउटा जागरुकता देखाएर आजको कार्यक्रम सफल पारिदिनु भयो र एकदमै आफ्नो आत्मीयता अनुसार जुन किसिमबाट तपाईँले प्रश्नहरू र जिज्ञासा राख्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी हाम्रो चाहिँ उपमेयर, हाम्रो चाहिँ मेयरज्यू र त्यस्तै हाम्रो राजस्व महाशाखाका प्रमुख र प्रमुखज्यूहरू र हाम्रो जानकाजीहरू, यहाँ सम्पूर्ण पदाधिकारी, वस्तु वरिष्ठ सङ्घका पदाधिकारीहरू र सम्पूर्ण उपस्थितलाई विशेष आभार व्यक्त गर्छु। धन्यवाद।